प्राकृतिक, धार्मिक, ऐतिहासिक, भौगोलिक र सांस्कृतिक विविधतायुक्त छ नेपाल। यहाँका हरेक क्षेत्र, स्थान, चिजमा अनौठो विशेषता पाइन्छ। अझ समथर तराईदेखि उचाइतिर लाग्दा वा पहाड हुँदै हिमालतिर उक्लिँदा साँच्चै मनमोहक, आश्चर्यजनक र ऐतिहासिक पुरातात्त्विक चिज स्थान कति पाइन्छ कति, तर तिनको प्रचार, विकास, संरक्षण र सम्वद्र्धन गर्न पो सकिएको छैन त। अहिले स्थानीय तहमा नयाँ सरकार आएपछि भने यस्ता चिज र स्थानको पहिचान, खोज र प्रचार अनि विकासको काम तीव्र बनेको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका मौरिज हर्गोज ट्रेलर सञ्चालनको तयारीमा जुटेको छ। अन्नपूर्ण गाउँपालिका 4 नारच्याङ स्थित अन्नपूर्ण प्रथम हिमालको आधार शिविर जोड्ने पदमार्ग सञ्चालनका लागि गाउँपालिकाले नेपाल पर्यटन बोर्ड र Trekking Agencies Association of Nepal टानसँग सहकार्य गरेको छ। 8000 मिटरभन्दा अग्ला हिमालको पहिलो पटक आरोहण गरेका फ्रान्सका मौरिज हर्गोजको नाममा स्थापना भएको पदमार्ग सञ्चालनका लागि गाउँपालिका, पर्यटन बोर्ड र टानका प्रतिनिधिले स्थलगत अध्ययन गरेका छन्। हिमाल आरोहण भएको 71 वर्षपछि आधार शिविरलाई आधारभूत स्तरको पदमार्गले जोडेर पर्यटक भित्र्याउन प्रचार प्रसार र प्रवर्धनमा गाउँपालिका जुटेको हो।
नयाँ ट्रेकिङ रुटको चाहिने खोजीको लागि हामी गत साल अन्नपूर्ण पर्यटन महोत्सवबाटै यो रुटको पहिचान गरेका थियौँ र यो रुट सँगसँगै रुटमा पूर्वाधारहरूको लागि कुन कुन ठाउँमा कस्तो पूर्वाधार गर्नु जरुरी छ भनेर यो एउटा एक्सप्लोर जस्तो ट्रेकिङ हो। र यो ट्रेकिङ हेर्दाखेरि हामीले हुमखोलासम्म सडक यातायात निकट भविष्यमै पुग्दैछ।
गाउँपालिकाले नारच्याङदेखि 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविर जोड्ने पदमार्गलाई मौरिज हर्गोज ट्रेल नामकरण गरेको छ। नारच्याङदेखि मिस्त्री खोलाको किनारै किनार आधार शिविर जोड्ने पदमार्ग तयार भएको छ। गाउँपालिकाले पदमार्गको नक्सा तयार पारेको छ। गत माघ महिनामा अन्नपूर्ण आधार शिविर जोड्ने पदमार्गको प्रचार प्रसारका लागि नारच्याङमा प्रथम अन्नपूर्ण पर्यटन महोत्सव नै सञ्चालन भएको थियो। पर्यटन विभागले पदमार्ग स्तर उन्नतिका लागि ठेक्का लगाइसकेको छ। आधारभूत स्तरको पदमार्ग, झोलुङ्गे पुल, फड्के पुल, सिँढी निर्माण र पदयात्रामा आउने पर्यटकका लागि सेल्टर पनि निर्माण गरिएको छ।
बाटोहरू निकै अप्ठ्यारै छ, एकदमै एडभेन्चर टाइपको ट्र्याक छ र हामी अन्नपूर्ण गाउँपालिकाले अब त्यसलाई पूर्वाधार यो खानेपिने बस्ने सकेसम्म होटेलहरू अथवा ठाउँ ठाउँमा हामीहरूले यो रेस्टुरेन्टहरू खोल्ने हामीहरूले गर्दैछौँ।
यस क्षेत्रमा होटल तथा लज नभएकाले क्याम्पिङ पदयात्रा गर्नुपर्ने हुन्छ। नारच्याङदेखि छोटेपा, हुमखोला, भुस्केत हुँदै 3 दिनमा आधार शिविर पुग्न सकिन्छ। हिमाल आरोहण मात्र नभएर झरना, ताल, हिमाल, वन्यजन्तु, वनस्पति पदमार्गको प्रमुख आकर्षण हुन्। फराकिलो फाँट भएकाले दुर्घटनाको कम जोखिम भएको अन्नपूर्ण आधार शिविरमा पुग्न सकिने सबैभन्दा छोटो, रमणीय र सुरक्षित यो पदमार्ग 9 वर्षअघि पहिचान भएको थियो।
हिमाल चढेर उनी फर्किएर आफ्नो देशमा गए र हिमालको बारेमा प्रचार प्रसार गरे। त्यसपछि उनी नेपालमा 30 पटक आए, तर यो क्षेत्रको विकासको लागि उनले जुन पहल गर्नुपर्ने थियो, पहल नेपाल सरकार समक्ष उहाँले पहलको आह्वान गरे, राखे, तर सम्बन्धित क्षेत्रले यसको काम गर्ने काम गरेन। त्यसले गर्दा यो क्षेत्र एउटा प्रमुख पर्यटकीय क्षेत्र भएर पनि लामो समयसम्म यो लुकेर बस्यो।
सडक विस्तारसँगै विस्थापित भएका र छोटिएका पुराना पदमार्गको विकल्पमा विकास गरिएको मौरिस हर्गोज ट्रेल पदमार्ग नारच्याङ गाउँ अन्नपूर्ण गाउँपालिकालाई मात्र नभएर देशकै पर्यटकीय विकास र समृद्धिमा योगदान दिन सक्छ। तसर्थ निजी क्षेत्र र तिनै तहका सरकारले यस क्षेत्रको प्रचार प्रसार र विकासमा ध्यान दिनु जरुरी छ।